भलिबल टिमबाट खेल्नको लागि इन्डियन टिम आइसकेको छ। रमन कुमार, प्रिन्स र पारस तिनजना आइसकेका छन्। त्यसको स्वागतको लागि क्लबको संरक्षक सुरेन्द्र गुरुङ आउँदै हुनुहुन्छ। सुरेन्द्र गुरुङ स्वागत गरेको छ।
ओके, दिनु न, दिनु। तपाईँ बिचमा बस्नु एकचोटि, तपाईँ बिचमा बस्नु।
हमने पहली बार कांटेक्ट हुआ है और लोकेंद्र भाई से बात हुई, सुरेंद्र भाई से बात हुआ, तो इस बारे भी हम अच्छा करके जाएं ताकि हम मणिकुंडा के दर्शकों को अपने उत्साहित कर सकें।
लोगों को बताइए।
नहीं, ट्रॉफी का भाई देखो खेलने के ऊपर डिपेंड करता है हमारा ना, कितना अच्छा खेलेंगे। देखो उधर से पाकिस्तान के प्लेयर आया और टीमों में हमारे टीम से भी अच्छा टीम आया, हम अपना बेस्ट प्रदर्शन करेंगे और कोशिश करेंगे कि मणिकुंडम को आपकी बार की ट्रॉफी का कुछ दिला के ले।
टीम।
देखो, ग्राउंड में एक अलग स्ट्रेटेजी होती है। ग्राउंड में वो भी अपना बेस्ट देंगे, हम भी अपना बेस्ट देंगे, तो वो चीज़ें सिर्फ ग्राउंड में ही पता लगेंगी।
तो लोग एक साथ।
यही कि ज़्यादा से ज़्यादा मैच देखने आए, वॉलीबॉल को प्रमोट करें
और हमारी टीम को भी प्रमोट करें और सपोर्ट करें अच्छे से, जो कि होगा वो चीज़।
सपोर्ट करें।
चाहिँ नि जस पहिला चाहिँ नि पहिलाको लिगहरूमा चाहिँ नि हेल्प नेपालले मात्रै बाहिर ल्याउँथ्यो होइन। त्यसपछि सबै टिमले चाहिँ लगभग क्लबहरू स्ट्रङै हुन थाल्यो नि त। त्यही अनुसारले हामीले पनि भलिबललाई धेरै माया गर्ने भएको हिसाबले भलिबलमा एनबिए जस्तो चाहिँ नेसनल गेम चाहिँ लिग भनेको चाहिँ नि अरू गेम हुँदैन। त्यसमा हामीलाई निकै चुनौती नै छ, किनकि हाम्रो खेलाडीहरू चाहिँ नि उहाँ इन्डियन खेलाडीहरूसँग विदेशी खेलाडीहरूसँग समावेश भएर खेलेको छैन। टिम चाहिँ नि के हुन्छ अब हेरौँ, अब जहाँसम्म लाग्छ हाम्रो भाइहरूले चाहिँ नि उहाँहरूलाई साथ दियो भने गेम राम्रै हुन्छ जस्तो लाग्छ।
हुनुहुन्छ सुरेन्द्र दाइ, नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, हजुर आराम।
आराम हुनुहुन्छ होइन? अहिले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ भारतीय खेलाडीलाई तपाईँहरूको मणिमुकुन्द भलिबल क्लबको चाहिँ विदेशी खेलाडीले भर्खरै स्वागत गर्नुभएको छ होइन?
हजुर,
तयारी चाहिँ कस्तो छ भन्नुहोस् त एनबिए खेल्ने चाहिँ?
एनबिए खेल्नलाई अब हामीले चाहिँ नि पहिल्यैदेखि नै अब एनबिए खेलेर आइरहेको कि त्यसमा चाहिँ नि हामीले विदेशी खेलाडीहरू चाहिँ नि समावेश गरेको थिएनौँ। अनि यसपालि चाहिँ नि हामीले विदेशी खेलाडी पनि समावेश गरेर कसरी हुन्छ भलिबललाई मणिमुकुन्दको भलिबल मार्फत मणिमुकुन्द क्लबलाई चाहिँ नि अझ उच्च ठाउँमा लाने चाहिँ हाम्रो सबै साथीको सरसल्लाहले चाहिँ अहिले यो ठाउँमासम्म हामी आइपुगेका छौँ।
पहिलो पटक हो तपाईँले चाहिँ विदेशी खेलाडी समावेश गरेको चाहिँ?
हजुर हजुर, पहिलो पटक हो यो।
यो चाहिँ किन अहिले चाहिँ पहिलो पटक विदेशी खेलाडी समावेश गर्नुपर्छ भन्ने चाहिँ मनमा चाहिँ किन त्यस्तो भयो अहिले भन्नुहोस् त? अलिकति बढी टफ कम्पिटिसनै देख्नुभयो कि के भयो?
एनबिएमा चाहिँ नि जस पहिला चाहिँ नि पहिलाको लिगहरूमा चाहिँ नि हेल्प नेपालले मात्रै बाहिर ल्याउँथ्यो होइन। त्यसपछि सबै टिमले चाहिँ लगभग क्लब।